पेसाले पत्रकार र महिला तथा किशोरी सञ्जालको अध्यक्ष। र सर्वप्रथम त म के भन्न चाहन्छु भने आयोजक टिमले जुन अब बोल्ने समय सकियो नबोल्नु भन्नुभयो, धरानको जनसङ्ख्या 2 लाख छ, 6 जनाले कुरा राख्दैमा सिद्धिँदैन कुरा है। अझ यहाँ जनप्रतिनिधिहरू त कोही पनि बोल्नु भएको छैन। यो सुनवाईको नाममा सुनवाई कार्यक्रम गरेर बजेट सकाउने काम मात्र हो कि? सर्वप्रथम त मेरो क्वेसन, यो कार्यक्रमलाई कति बजेट छुट्याएको छ, कति बजेट अन्तर्गत यो कार्यक्रम गरेको, यो तपाईँहरूले अहिलेको यहीँ सार्वजनिक गरिदिनु होला, नम्बर 1। नम्बर 2, तपाईँहरू प्रहरीहरू प्रवृत्ति मैत्री बन्नुहोस्। मेरो सुझाव, म नागरिक भएको हिसाबले प्रवृत्ति मैत्री बन्नुहोस्। गुनासो स्क्यानबाट लिनुहोस् न त, यहाँ टाइम दिन सक्नु भएन भने हुँदैन। प्रहरीको स्क्यानर छैन कि हेर्नुहुन्न, इलाकाको मेल चेक गर्नुहोस्, जिल्ला प्रहरी कार्यालय सुनसरीको मेल चेक गर्नुहोस् है। प्रवृत्ति मैत्री बन्नुहोस्। अहिले टिकटक छ के छ, सन्देशमूलक भिडियोहरू बनाएर त्यहाँ हाल्नुहोस्। धरानमा पनि कति चिर परिचित विश्वले मानेको टिकटक स्टारहरू हुनुहुन्छ। ट्राफिक नियम कसरी पालना गर्ने, आत्महत्या दुरुत्साहन के हो, ड्रग्स किन छ्यापछ्याप्ती छ, यो कुराहरू तपाईँहरूले चाहिँ कोअर्डिनेसन गर्नुहोला, यो भन्न चाहेँ। र म बुँदागत रूपमा अन्य केही कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र धरानमा चाहिँ मैले सिडिओ साहब एसपी सरलाई के अनुरोध गर्न चाहेँ भने धरान टुरिज्म एरिया हो, यहाँ चाहिँ प्रहरीहरू परिचालन गर्दाखेरि चाहिँ भाषिक दक्षता राम्रो भएका प्रहरीहरू परिचालन गर्नु अति आवश्यक छ। जस्तै मैले देखेको कुरा, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरहरूमा आउनुहुन्छ, सबैभन्दा सुरुमा त बाहिरको टुरिस्टले पनि प्रहरीलाई क्वेसन गर्छ, यसको महत्त्व के छ, यहाँ किन प्रहरी आउनुहुन्छ, बाटो कता हो भन्दाखेरि प्रहरीहरूले एन्सर दिन नसक्दा अति नै लजास्पद यो एउटा कुरा मैले देखेको छु। मसँग केही भिडियो फुटेजहरू पनि छ। र ट्राफिक प्रहरी होस् या सिटी पुलिस होस् या नगर प्रहरी, सशस्त्र प्रहरी, जे पनि गर्नुहुन्छ, भाषिक दक्षता राम्रा भएका प्रहरीहरू छनौट गरेर चाहिँ यहाँ खटाउनु पर्ने अति आवश्यक मैले देखेको छु। र अर्को भनेको चाहिँ सादा पोसाकका प्रहरीहरूले चाहिँ जनताहरूलाई चाहिँ ड्रग्स कता कता छ भन्ने हेरेर जाने, सादा पोसाकका प्रहरीहरूले त्यही ड्रग्स चाहिँ अरूलाई सेल्स गर्ने भन्ने सूचना मलाई आएको थियो। र यो विषयमा मैले प्रहरीलाई फोन गर्दाखेरि चाहिँ इलाका प्रहरी कार्यालय धरानका डिएसपी सरले फोन उठाउनु भएन र उहाँको चाहिँ एकदम राम्रो बानी रहेछ, कल ब्याक पनि गर्नुहुन्न रहेछ। अनि नागरिकले सूचनै दिन पाएन भने यो कुरा कसरी आउँछ? फेरि इन्सपेक्टर साहब पनि उहाँकै चेला भएन कि क्या, उहाँको पनि त्यस्तै बानी रहेछ, कल ब्याकै नगर्ने अनि नागरिकले कसरी सूचना दिने? हाम्रो त फोन उठाउनुहुन्न भने साधारण जनताले कसरी सूचना दिने हौ? यो चाहिँ अति नै मैले समस्या देखेको छु। कल ब्याक गर्ने सिस्टम बसाउनु होला है, अनि मात्र सूचना आउँछ। मैले यही विषयमा सूचना दिनलाई फोन गरेको थिएँ, उहाँहरू दुवैजनाको फोन उठेन। र अर्को कुरा भनेको चाहिँ धरान ड्रग्सको लागि ट्रान्जिट पोइन्ट बनेको छ, कारण धेरै छ। जस्तै बिपीमा पनि हाम्रो डिएसपी सरको क्वार्टर पनि त्यही छ है। र बिपीमा पछिल्लो समय त्यहाँ कलेजहरू पनि छ, त्यहाँको डक्टरहरू सबैजना व्यक्तिहरू चाहिँ भित्रभित्र अस्ति एउटा केस पनि भयो बिपीमा, युवतीलाई स्कुटरमा त्यो जुन डिपिएस स्कुल अगाडि मारेको भन्ने, त्यहाँ चाहिँ पछिल्लो समय एउटा चाहिँ अखडा बनेको छ ड्रग्सको। र त्यहाँभित्र चाहिँ ट्राफिकले पनि चेकिङ गर्नु मिल्दैन अरे, हेलमेट लगाएको नलाएको भन्ने कुरा, त्यहाँ पनि प्रहरीहरू भित्र पुगेर पछिल्लो समय डेटिङ स्पोट पनि बिपी बनेको छ र ड्रग्सको अखडा पनि बिपी बनेको छ। र बिपीभित्र चाहिँ परिचालन राम्रो गर्नु होला, त्यहाँको सर्टकट बाटोहरूबाट ड्रग्सहरू छिराएको सूचना मैले धेरै पाएको छु। र अर्को कुरा भनेको चाहिँ धरानमा चाहिँ केनाइन शाखा, हाम्रो ट्याकर डगको शाखा पनि रहेको छ। यहाँ चाहिँ विभिन्न कुरामा चाहिँ दक्षता हासिल गरेका कुकुरहरू चाहिँ यहाँ चाहिँ रहेका छन्। लैला, पिङ्कु लगायत विभिन्न कुरामा एकदम उहाँहरूले चाहिँ विभिन्न अपराधका क्रियाकलापहरूमा चाहिँ सफलता रिजल्ट पनि निकाल्नु भएको छ। र धरानमा चाहिँ ट्याकर डग राज्यका लागि चाहिँ भार भइरहेको छ धरान पछिल्लो समय ड्रग्समा यहाँको ट्याकर डगहरूलाई राज्यले दिनकै 1000 2000 भत्ता छुट्याएर पालिरहेछ, त्यसलाई पनि प्रयोग गर्ने कि विभिन्न स्कुलहरूमा नाकाहरूमा खुल्ला नाका छ, तर राम्रै गराउँदा पनि हुन्छ होइन। ट्याकर डगहरूको चाहिँ पूर्ण प्रयोग धरानले आफ्नै ठाउँमा केनाइन शाखा छ, बोर्डरमा यहाँको ट्याकर डग लगिन्छ, तर यहाँ चाहिँ युज भइरहेको छैन। यस विषयमा चाहिँ मेयरज्यूलाई, उपमेयरज्यूलाई र अन्य जनप्रतिनिधिहरूलाई पनि म अलिकति ट्याकर डगको राम्रो परिचालन गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को भनेको चाहिँ ड्रेन ड्राइभ सडक बालकहरूले चाहिँ एकदमै प्रयोग गरेको र ड्रेन ड्राइभ चाहिँ हिमगङ्गा हार्डवेयरले बेचेको भनेर खुल्याम भिडियो आउँदाखेरि मैले मेयरज्यूलाई सूचना पनि दिएको थिएँ। मेयरज्यूले र इन्सपेक्टरज्यूले यस विषयमा किन कारवाही गर्न ढिला सुस्ती गर्नुभएको, त्यसलाई पनि अगाडि बढाउनु होला। यदि बेचेको होइन भने पनि दुष्प्रचार नगरियोस्, हो भने कारवाही गरियोस्। र अर्को भनेको चाहिँ एसपी साहबलाई मेरो अनुरोध एउटा, विभिन्न अस्थायी स्थायी चौकीहरूमा धरानमा चाहिँ छड्के निरीक्षण गरेर रिपोर्ट हेर्नु होला, प्रहरीहरू ड्युटी गरेको छ कि छैन, कतिजना छ, कतिपय पहाडी एरियाहरू छ, पुलिस ड्युटीमा छ कि छैन थाहा हुँदैन, फोन पनि लागेन भन्दा सिद्धि गयो, पेट्रोल छैन हौ, गाडी बिग्रेको छ तल झर्नुपर्छ पेट्रोल हाल्न भन्दा सिद्धि गयो। अलिकति अस्थायी स्थायी प्रहरी चौकीहरू पनि निरीक्षण गरेर रिपोर्ट निकाल्नु होला। र अर्को भनेको चाहिँ मेयरज्यूले भ्रष्टाचार गर्नेलाई चाहिँ अब कारवाही गर्छु कारवाही गर्छु भन्नुहुन्छ। धरान उपमहानगरपालिकामा चाहिँ बेनामी उजुरी 3टा 4टा परेका छन् भ्रष्टाचारको। त्यो प्रशासनले पनि कहाँ पुऱ्यायो के गर्यो त्यो विषयमा किन छानबिन नगर्नु भएको होला। सरकारी जग्गा व्यक्तिको नाममा ल्याएको, मन्दिरको जग्गा ओगटेको होइन, विभिन्न बेनामी उजुरीहरू परेका छन्, अनलाइनबाट पनि परेका छन्। स्ट्याटसभन्दा पनि उजुरी परेका कुराहरूलाई कागजपत्रलाई अलिकति जोड दिनु हुनको लागि अनुरोध गर्न चाहेँ। र अर्को भनेको चाहिँ अनलाइन बिजनेसमा पछिल्लो समय ड्रग्सहरू पनि पठाउने काम गरिन्छ अरे भन्ने कुरा मैले सुनेको छु। अनलाइन बिजनेसमा कुरियरहरूबाट, हुलाकहरूबाट जस्तै त्यो त चेक गर्ने कुरा हुँदैन खोलेर, त्यो कुरालाई पनि अलिकति अनलाइन बिजनेसलाई पनि फोकस गरेर त्यो गर्नु होला भन्न चाहन्छु। र अर्को भनेको चाहिँ स्कुल एरियामा 200 किलोमिटर वरतिर परतिर मदिराजन्य सुर्ती चुरोट बेच्न पाइँदैन भनेको छ। र म महेन्द्र कलेजको फोर्थ इयरको स्टुडेन्ट हो। हाम्रै महेन्द्र कलेजकै ठ्याक्कै अगाडि अझै कलेजकै भवनमा पनि बेचिन्छ र पञ्चायत स्कुलमा पनि बेचिरहेको छ, त्यसलाई पनि अलिकति फोकस गर्नु होला। र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो, उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। अनि उहाँले मैले निकै बेर खाजा खुवाएँ। उहाँको हेयर स्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो होइन, पछिल्लो समय उहाँको धेरै कुरा चेन्ज भयो। अनि उहाँलाई मैले सोधेँ होइन के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्दा उहाँले मलाई इजिली टु बी फ्रेङ्क उहाँले के भन्नुभयो भने घरमा मम्मीले पेन किन्न 500 दिनुहुन्छ, धरानमा 1500 पर्दो रहेछ। अनि मम्मीले खाजा खान 30 रुपियाँ दिनुहुन्छ, धरानमा 70-80 पर्दो रहेछ। मैले के गर्नु त, जब पनि पार्ट टाइम नपाउँदो रहेछ, यहाँ 10 बजे कलेज सिद्धिन्छ, 11 बजेदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले चाहिँ उहाँले खुलेर भन्नुभयो मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भनेर उहाँले खुलेआम भन्नुभयो। यसको लागि चाहिँ स्थानीय सरकारले रोजगारको वातावरण नातावाद कृपावादबाट माथि उठेर रोजगारको अवस्थाहरू पनि सृजना गर्नुहोला। र धरानमा शिक्षा क्षेत्रको नाम लिँदा धरान बिना अपुरो हुन्छ। यहाँ विभिन्न बहिरा अपाङ्ग विभिन्न को लागि पढ्नको लागि स्कुलहरू रहेका छन्, हात्तीसार इन्जिनियर क्याम्पस, विभिन्न क्याम्पसहरू रहेका छन्। र यहाँ किन मान्छे बिग्रिन्छन् भन्दा मैले एउटा यो दिएको ज्वलन्त उदाहरण। र धरान चाहिँ नेपालको सबैभन्दा धेरै महिलाहरू भएको सहरमा पनि पर्छ यो 2078को यो अहिलेको नयाँ जनगणना अनुसार। र यहाँ धेरै महिलाहरू पनि पीडित भएको हुन्छ र अपराधमा संलग्न पुरुषहरू हुनुहुन्छ होला र पीडितहरू चाहिँ धेरै महिला हुनुहुन्छ। जस्तै अहिले हाम्रो ज्ञानोदयमा बालिका दुर्व्यवहारको केस त्यसै मामला त्यसै चुपचाप बसो। यहाँ हाम्रो रचना नेपाली जनप्रतिनिधिकै घरमा बालविवाह भएको र महिला हिंसा भएको कुरा त्यतिकै चुपचाप छ। त्यस्तै यहाँ उसाराई मृत्यु प्रकरण क्याम्पमा भएको जुन यो महिलालाई चाहिँ जुन स्कुटी सिकाउने बानामा मारिएको लगायतका विभिन्न कुराहरू चाहिँ चुपचाप बसेका छन्। र अलिकति महिला जनशक्ति, प्रहरीको जनशक्तिलाई अलिकति बढाउने हो कि अहिलेको जुन प्रवृत्ति छ त्यो शब्दहरू जान्ने, अहिले कस्ता प्रकारका अपराध हुन्छन् त्यो अलिक बढाउने। र अर्को कुरा भनेको चाहिँ सादा पोसाकका प्रहरीहरूलाई चाहिँ धरानमा सबैले चिन्नुहुन्छ है, यो चाहिँ मैले भन्न पनि खोजेको थिएँ। सादा पोसाकका प्रहरीहरू चाहिँ चेन्ज गर्नै पर्छ, किनभने मैले सानो हुँदादेखि चिनेको प्रहरीहरू पनि अहिलेसम्म सादा पोसाकमै खटिरहनु भएको छ। उहाँलाई सादा पोसाक त्यो प्रहरी हो आयो भनेर सबैले चिन्छन्, त्यही भएर त्यसमा पनि अलिकति ध्यान दिनु हुनको लागि अनुरोध गर्न चाहेँ। र सशस्त्र प्रहरी बलको पनि अलिकति काम कर्तव्य धरानमा अलिकति फराकिलो बनाउने हो कि दायरा भन्ने सिडिओ साहब एसपी साहबहरू अलिकति छलफल गर्नुहोला। यहाँ यत्रो हाम्रो क्याम्प छ, बस्नुहुन्छ होइन, तर ड्रग्सको चाहिँ यत्रो कारोबारहरू भइरहेको छ। कुनै बेला सशस्त्र प्रहरीको काम धेरै होला, खोला जानु पर्ला, के गर्नु पर्ला होइन, र अरू बेला त उहाँहरू खाली भएको ठाउँमा ड्रग्सको क्षेत्रमा चाहिँ भित्री रूपमा अनुसन्धान गर्न उहाँहरूलाई पनि प्रयोग गर्ने हो कि होइन, ड्रग्सको क्षेत्रमा काम गर्नको लागि। र योभन्दा पछिल्लो चाहिँ म के भन्न चाहन्छु भने धरानमा पछिल्लो समय गाईको हत्याको काण्ड पनि धेरै, गाई गोरुको प्रकरणमा पनि धेरै इस्युहरू उठ्यो, कति टुरिस्टहरू आउन छोडे, यो त्यो विभिन्न कुराहरू उठाइए। र यदि खुल्ला पारिन्छ भने स्थानीय सरकारले कुनै नीति नियम बनाएर चाहिँ यसलाई ओपन गरियोस्, नभए चाहिँ यो किन बर्थिङ सेन्टरबाट टेस्ट गरेर राजस्वको दायरामा ल्याएर मात्र एउटा जुन तपाईँहरूले गर्नुहुन्छ त्यो गर्नुहोला। र प्रहरीलाई ठाडै चुनौती दिएर यस्ता कामहरू गर्दाखेरि धरानमा अलिकति पछिल्लो समय ओपन च्यालेन्ज प्रहरीलाई पनि धम्काउने के गर्छस् र भन्ने कुराहरू परेका छन्, यसलाई पनि मध्यनजर गर्नुहोला। र खुल्ला नाका एकदम टाइट गर्न जरुरी छ। यहाँबाट धनकुटा छिर्ने, मानेभन्ज्याङ हुँदै यता माथितिर जाने विभिन्न बाटाहरू छन्, यहाँ पराक्षेत्र पनि निस्किन्छ, चतरा निस्किन्छ, जता पनि निस्किन्छ यहाँको बाटाहरू। खुल्ला नाकालाई चाहिँ अलिकति टाइट गर्नु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र अर्को भनेको विभिन्न फोन नम्बरहरू 103 मा फोन गर्दाखेरि चाहिँ काठमाडौँमा लाग्छ हौ, कसले गर्नु भएको छ, कहिले ट्राफिक व्यवस्थापनको लागि म फोन गर्छु। अब यत्रो संहिता आएको छ होइन, अब यो प्रदेशले सुनसरीले उठाउनु पर्ने, यहाँबाट फोन गर्दाखेरि चाहिँ काठमाडौँमा उठाउनुहुन्छ र ट्राफिकको कोही हुनुहुन्छ भने चाहिँ सुनसरीमै उठाउनुको लागि यसलाई पनि अलिकति जोडबल गर्नु होला। र अर्को कुरा भनेको बालबालिकाको हेल्पलाइन नम्बर पनि बिग्रिएको छ सुनसरीमा विगत 2 वर्षदेखि, अस्ति अलिकति चल्न थालेको थियो, त्यो पनि अहिले चलेको छैन। र बालबालिकाको लागि कति गम्भीर हुनुहुन्छ भन्ने यो आफैमा महत्त्वपूर्ण प्रश्न हो प्रहरीको लागि। र अर्को भनेको चाहिँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, सबै सुरक्षाको काम प्रहरीले नै गर्नुपर्छ भन्ने पनि नहोला है फेरि संहितामा। जनप्रतिनिधिहरू, पत्रकारहरू, सामाजिक संस्थाको व्यक्तिहरू सबै उत्तिकै भूमिका रहन्छ। अब प्रहरीलाई मात्र दोषेर पनि हुँदैन, सबैले आफ्नो ठाउँमा ममा गर्नुहोला। र अर्को कुरा जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तिनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिरेर त बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला। यो पनि मलाई सूचना आएको छ, सचिनको लागि सबैलाई अनुरोध गर्न चाहेँ। र धरानमा चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ इन्डियाबाट आएको, गणनामा छुट्नु भएको, कोही मधेसी समुदायको, कोही कामको सिलसिलामा आएको, नागरिकता नपाएर चाहिँ फ्लाइटै चढ्न नपाएको, होटलमै बस्न नपाएको कुराहरू पनि छन्। त्यो कुरालाई पनि मध्यनजर गर्नुहोला। र सबैजनाले जनप्रतिनिधि पनि उत्तिकै उत्तरदायित्व हुनुपर्छ, म पनि उत्तिकै उत्तरदायित्व हुनुपर्छ होइन। यो कुरामा चाहिँ सबैजनाले चाहिँ अलिकति फराकिलो ढङ्गले समाजलाई साँच्चीकै राम्रो तौरले चाहिँ सुधार्नको लागि सोच्नु होला भन्न चाहन्छु। र स्कुल स्कुलमा चाहिँ यहाँ चाहिँ हात्तीसारमा, इन्जिनियरमा, पब्लिक स्कुलमा जति पनि स्कुलहरू छन्, कतिलाई त सिडिओको काम के हो पनि थाहा छैन हौ, कतिलाई त सशस्त्र प्रहरीको बलको काम के हो पनि थाहा छैन। कहिलेकाहीँ सशस्त्र प्रहरी बल भनेको यो हो, यसलाई यो सूचना दिने, सिडिओले यो काम गर्छ, मेयरको क्षेत्राधिकारी हो भनेर कहिले क्लासहरू पनि लिने हो कि। यहाँ धेरै शिक्षाको लागि, शिक्षा आर्जनको लागि चाहिँ देश विदेशबाट आउनुहुन्छ, यो कुरा भन्न चाहेँ। र यसको एन्सर